दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी आजबाट सुरु हुन लागिरहेको बर्खी अधिवेशन भनौँ अथवा बजेट अधिवेशन, संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। सरकारको नीति तथा कार्यक्रम पनि आज राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त बैठक मार्फत राख्ने कार्यक्रम कार्यसूची तय भएको छ। यसबीचमा सरकारले ल्याएको 8वटा अध्यादेश पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा पेश गर्ने कार्यक्रम तय भएको छ। अब अध्यादेशप्रति प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूको कस्तो खालको स्वभाव रहनेछ, कस्तो रणनीति रहनेछ, विशेष गरी कांग्रेस अब संसदमा कसरी प्रस्तुत हुन्छ, सरकारले जुन हिसाबले अध्यादेश लिएर आएको छ यो अध्यादेशमाथि मिश्रित प्रतिक्रियाहरू आइराख्दाखेरि कांग्रेसको स्ट्यान्ड कस्तो रहन्छ, यसले पनि आगामी संसदको यात्रा अथवा स्वरूप कस्तो रहन्छ भन्ने कुरा देखाउँछ। यद्यपि अहिले प्रतिपक्षी दलहरू, कांग्रेस सहितको प्रतिपक्षी दलहरू कमजोर अवस्थामा छ, मानसिक रूपमा पनि नैतिक रूपमा पनि उनीहरू संसदमा खासै बोलेर अगाडि बढ्न सक्ने अवस्थामा छैनन् भन्ने चर्चा चलिरहेको बेलामा आजबाट कांग्रेस कसरी प्रस्तुत हुन्छ, यो प्रश्नको जवाफ आज खोज्ने प्रयास गर्नेछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना आज हुनुहुन्छ नेपाली कांग्रेसको तर्फबाट राष्ट्रिय सभाका सचेतक पदम बहादुर गिरी। पदमजी, स्वागत छ।
नमस्कार हजुर।
अब आजबाट बजेट अधिवेशन सुरु हुँदैछ हैन?
हजुर।
सरकारले ल्याएको 8वटा अध्यादेश पनि प्रतिनिधि सभा लगायत राष्ट्रिय सभा दुवैमा प्रस्तुत आज हुन्छ। कांग्रेसको कस्तो हुन्छ रणनीति आजबाट, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
बेबीजी, म पदम बहादुर परियार,
ए सरी, कस्तो
म राष्ट्रसभाको सचेतक छु। हो, तपाईँले भन्नुभयो जस्तै आजबाट सङ्घीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। आज 2 बजे दुवै सदनको सभा सुरु हुन्छ। 4 बजे माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम छ भने त्यस पछाडि धन्यवाद ज्ञापनको लागि अर्को पनि सभा बस्न सक्ने सम्भावना छ। अब आजको कार्यसूचीलाई हेर्दाखेरि चाहिँ आज चाहिँ जस्ट प्रोसिड्युरल कुराहरू मात्रै सभामा पेश गर्ने कार्यक्रम मात्रै रहने देखिन्छ। अब आज उपरान्त त्यस पछाडि सरकारले लिएर आएका जुन जुन बिजनेसहरू चाहिँ नि सदनलाई दिन्छ त्यसका आधारमा खास गरिकन अब अहिले चर्चा चाहिँ नि अध्यादेशको चर्चा, कानुनहरूको चर्चा छ, त्यसलाई कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ अब हामी विपक्षी दलहरूले चाहिँ सभामा कसरी प्रस्तुत हुने भनेर हामी सल्लाह गरेर नै सभामा प्रस्तुत हुँदैछौँ।
अब विपक्षी दलहरूको एउटा बैठकले सल्लाह त गर्नुहोला, तर कांग्रेस आफ्नै जुन एउटा यत्रो गर्विलो इतिहास बोकेको प्रजातान्त्रिक पार्टी भनेर आफूलाई अगाडि बढाइरहेको नेपाली कांग्रेस, नेपाली राजनीतिकै इतिहासकै सबैभन्दा कमजोर र कमसल स्थिति अहिले कांग्रेसको छ। जुन हामीले बाहिरबाट हेर्दाखेरि पनि बिचरा कांग्रेस जस्तो देख्ने अवस्थामा त पुगेका छौँ, जबकि यतिको गर्विलो इतिहास भएको पार्टीलाई यो अवस्थामा देख्दाखेरि सम्भवतः हरेक नेपालीको यतिखेर त्यति चित्त बुझाइ छैन होला। तपाईँहरूको त झन् हुने कुरै भएन। तपाईँहरूले सङ्घीय संसदमा दुवै सदन, माथिल्लो तल्लो सदनमा अहिले कांग्रेसले सरकारले जसरी जसरी अगाडि बढ्न खोज्छ ती कुराहरूमा सामान्य छिर्के लाउने पनि अवस्थामा हुनुहुन्न। तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ भनेर दाबी गर्न सक्नुहुन्छ तपाईँहरू?
विभुजी, अलि नेगेटिभ टोनमा प्रस्तुत भइयो कि यो कुरा कस्तो हुन्छ भने सङ्ख्याको कुरा डेफिनेटली इम्पोर्टेन्ट हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण सङ्ख्या नै रहन्छ नि।
पार्लियामेन्टमा सङ्ख्याको कुरा महत्त्वपूर्ण हुन्छ, तर सङ्ख्याले मात्रै सधैँ काम गर्दैन हैन। पार्लियामेन्टमा पार्लियामेन्टका मेम्बरहरूले गभर्मेन्टलाई अकाउन्टेबल बनाउनको लागि गभर्मेन्टले लिएर आएका नीतिहरूलाई जनतामुखी छन् कि छैनन् भनेर अडिट गर्ने कुरा, त्यसको लेखाजोखा गर्ने कुरा र आवाज बुलन्द गर्ने कुरामा कांग्रेस कहिले पनि चुक्या छ जस्तो मलाई लाग्दैन हैन। त्यसमाथि पनि हामी त झन् नेपालका नागरिकहरूको स्वतन्त्रताको लागि लडेर आएको पार्टी, लोकतन्त्रको लागि लडेर आएको पार्टीले नेपालको लोकतान्त्रिक विधि व्यवस्थालाई च्यालेन्ज हुने गरेर कुनै पार्टी अथवा सरकार प्रस्तुत भइरहँदाखेरि त्यसलाई टुलुटुलु हेरेर बस्ने अवस्थामा हामी छैनौँ, हामी बस्दा पनि बस्दैनौँ। अब जहाँसम्म संसदमा कांग्रेसको प्रस्तुतिको कुरा छ, डेफिनेटली अब आजको सभामा चाहिँ हामी पहिलो दिन भएको भएर त्यसरी अलिकति सभ्य तरिकाले नै प्रस्तुत हुनुपर्ने छ होइन। त्यसको त्यो संसदीय अभ्यासलाई पनि हामीले चाहिँ नि मध्यनजर गर्नुपर्ने छ। तर भोलिदेखिको सभामा चाहिँ सरकारले यदि पेलेर जाने, सरकारले जसरी चाहिँ हुकुमी चाहिँ प्रवृत्ति देखाइरहेको छ, सरकारले लोकतन्त्रलाई नमान्ने विकासका मात्रै कुरा गर्ने जुन प्रवृत्ति देखाइरहेको छ, संस्कार देखाइरहेको छ, त्यसका विरुद्धमा त्यो सरकारलाई पनि जवाफदेही बनाउने, उत्तरदायी बनाउने र नागरिकको आवाज पनि अहिले नागरिकहरूले पाइरहेको, अहिले सडकमा चारैतिर चाहिँ सुकुम्बासीदेखि लिएर गरिब नागरिकदेखि लिएर मूल्यवृद्धिदेखि लिएर अहिले पढाइका कुरादेखि लिएर चारैतिर चाहिँ नि होइन यो के भयो होइन, नयाँ सरकार आयो चाहिँ नि दुई तिहाई सहितको सरकार आयो तर पनि यस्तो चाहिँ नि अस्थिरता कसरी भयो भनेर चारैतिर नागरिकहरू चाहिँ नि अन्यलमा परिरहेको अवस्थामा त्यो आवाजलाई कसरी संसदमा बुलन्द पार्ने र सरकारलाई कसरी जिम्मेवार बनाउने भन्ने कुरामा कांग्रेसले त्यसको नेतृत्व गर्छ।
ल अब त्यसो भए मलाई बताइदिनुहोस् त, कङ्ग्रेस के अरे सरकारले आजबाट बिजनेस टेबल गर्छ होइन?
हो।
यो विशेष गरी अबको संसद अथवा अबको अधिवेशन विशेष गरी सरकारको अध्यादेशमै केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई। यी अध्यादेशहरूमध्येबाट तपाईँहरूलाई कुन चाहिँ अध्यादेश चाहिँ बढी जसो सरकारले हुकुमी तवरले अगाडि बढाउन खोजेको, पेलपाल गरेर अगाडि बढ्न खोजेको जस्तो लाग्यो खास चाहिँ?
खासमा जस्तै 17 गतेको लागि, वैशाख 17 गतेको लागि मन्त्री परिषदले निर्णय गरेर सम्माननीय राष्ट्रपतिज्यूले संसद आह्वान गरिसक्नु भएको थियो। तर संसद आह्वान भइसके पछाडि नेपालको संविधान यहाँ अगाडि छ, नेपालको संविधानले संसद आह्वान नभएको बेलामा अध्यादेश लिएर आउने प्रष्ट व्यवस्था गरेको छ। तर सरकारले संसद आह्वान भइसके पछाडि नभएको बेलामा, हो, संसद नभएको बेलामा, संसद आह्वान नभएको बेलामा अध्यादेश लिएर आउन सक्ने संवैधानिक व्यवस्था छ।
नभएको बेला है, फेरि त्यो कुरा याद राख्नुहोस्।
त्यो सबै सरकारहरूले त्यो अभ्यास गरे, अहिलेको सरकारले पनि लिएर आउन छ, स्वाभाविक भयो, त्यसलाई हामीले अन्यथा मानेनौँ।
आवश्यकता पर्दाखेरि लिएर आउने प्रचलन पनि छ, त्यो स्वाभाविक पनि हो।
तर संसद आह्वान भइसके पछाडि जसरी सरकारले चाहिँ नि अध्यादेशको चाहिँ नि भेलबाडी चाहिँ नि बगायो राष्ट्रपति कार्यालयमा, यसले त के एउटा के छनक दिन्छ भने सरकार चाहिँ विधि विधानलाई म मान्दिनँ, मलाई चाहिँ यो चाहिएको छ, जसरी पनि चाहियो भन्ने जुन त्यो
कुन चाहिँ विधि मानेन यसपटक अलिकति क्लियर पारिदिनुहोस् त,
यही संविधानले भनेको छ त कि यो संविधानले प्रश्न के भनेको छ भने संसद आह्वान भइसके पछाडि अध्यादेश लिएर आउन पाइँदैन भनेको छ।
के भनेको छ? संसद आह्वान भएपछि कि संसद बसेको बेलामा, नबसेको बेलामा
भयो, संसद आह्वान भए पछाडि, संसद आह्वान भनेको चाहिँ छ, त्यस्तै लेखेको छ, संसद आह्वान भए पछाडि चाहिँ नि अध्यादेश लिएर आउन पाइँदैन होइन।
लेखेको छ त्यस्तो? आह्वान गर्न साथ त्यो लागू हुन्छ कि नबसेको अवस्थामा भनेको छ?
संसद आह्वान भनेको चाहिँ त त्यो अवस्थालाई पनि संसद भएको अवस्था नै मानिन्छ।
ए, संसद आह्वान राष्ट्रपतिले गरिसकेपछि त्यो संसद बसे झैँ नै हुन्छ?
आह्वान भइसकेपछि हो, बसे सरह नै हुन्छ। त्यो प्रोसेस सुरु भयो नि त्यहाँबाट, त्यो संविधानमा लेखेको छ, संविधानमै छ नि त्यो कुरा।
कहाँ लेखाएको छ त्यस्तो? देखाउनुहोस् त।
अब त्यो अहिले मैले दफा उल्लेख गर्नलाई गाह्रो हुन सक्ला, अब यो समय कति छ होइन। तर संसद कस्तो हुन्छ भने संसद आह्वानबाट संसदको कारवाही सुरु हुने हो
राष्ट्रपतिले सरकारको सिफारिसमा आह्वान गर्नुहुन्छ, त्यो आह्वान जुन समयबाट गर्नुभयो त्यहाँबाट संसद बसे सरह मान्नुपर्छ, अध्यादेश लिएर आउनु पाउँदैन।
गर्नुहुन्छ, भएपछि अध्यादेश लिएर आउन पाइँदैन। संसद आह्वान भए पछाडि अध्यादेश लिएर आउन पाइँदैन,
गैर संवैधानिक भइसक्यो।
गैर संवैधानिक होइन। सरकारले त्यो संसद आह्वान भएको कुरालाई चाहिँ स्थगन गर्यो, पछि फेरि सुधार गरेर लिएर आयो, त्यस पछाडि चाहिँ पाइयो।
त्यही त।
तर मैले चाहिँ प्रवृत्तिको कुरा गरेँ कि सरकारले जब चैत वैशाख चाहिँ 17 गतेलाई चाहिँ संसद आह्वान भइसके पछाडि चाहिँ अध्यादेशको भेलबाडी किन लिएर आयो?
ए,
त्यो कुरा त सदनमै
कुन कुनलाई भेलबाडी भन्नुभयो तपाईँले? जस्तो जनतासँग अनावश्यक अहिले तत्काल यसरी लिएर नआउनु पर्ने खालको अध्यादेश चाहिँ कुन कुन लाग्यो तपाईँलाई, कि सबै?
तपाईँले हेर्नु त कति होइन, अध्यादेशका कन्टेन्टमा कुरा गरौँला, तर मैले प्रोसेसको कुरा गरेको कि कन्टेन्टमा कुरा गरौँला।
एक्ज्याक्टली। ए
अध्यादेशमा आएका कैयौँ कुराहरू राम्रा छन्, त्यो कुरालाई म पनि स्वीकार गर्छु, तर ठिक छ होइन, केही नेपाली ऐन संशोधन गर्न खोजेको छ, केही खरिद ऐन संशोधन गरेर विकास प्रक्रियालाई चाहिँ सहजीकरण गर्न खोजेको छ, विश्वविद्यालयका केही कुराहरूलाई चाहिँ सहजीकरण गर्न खोजेको छ, ती राम्रै कुराहरू छन्।
जस्तो कुन कुन कुरा चाहिँ तपाईँहरूलाई सहज लाग्यो? सहकारीका विषयहरूलाई
सहकारीका कुरालाई पनि अलिकति अब भनौँ न क्षतिपूर्ति दिने कुरालाई सहजीकरण गर्न खोजेको छ, ती राम्रै आशयले आएका हुन् भनेर मानौँ। तर सरकार त अभिभावक हो नि, सरकार त नीति विधिले चल्ने चिज हो नि। सरकार प्रमुखले कुनै कुरा चाहने बित्तिकै मैले यो चाहेँ यो हुन पर्यो भनेर त्यस्तो बाल हठ गर्न पाइन्छ? संविधान मान्नु पर्दैन, नीति नियम विधानलाई मान्नु पर्दैन, अलिकति संसदीय परम्परालाई हेर्नु पर्दैन? चाहेर मात्रै हुन्छ, बाल हठ गरेर हुन्छ? हो, त्यहाँनिर हो हाम्रो प्रश्न। लोकतन्त्र त्यस्तै गतिविधिहरूले गर्दाखेरि कमजोर हुने हो। म तपाईँलाई एउटा रेफरेन्स दिन चाहन्छु। 74 सालमा पनि यसरी नै एउटा प्रचण्ड मतसहित एउटा सरकार बनेको थियो, एउटा पार्टीको,
नेकपाको
नेकपाको। तर त्यो सरकारले जब जब अगाडि बढ्दै गयो कति धेरै सर्वसत्तावादी चाहिँ नि चरित्र देखायो र असंवैधानिक रूपमाबाट चाहिँ नि संसदै भङ्ग गर्ने सम्मको चाहिँ नि प्रोसेसमा चाहिँ त्यहाँ पुग्यो। त्यो यति दुई पटक त्यो पनि भनेको एउटा सरकार अथवा एउटा सरकार प्रमुख चाहिँ यदि हाम्रो विधि थिति मानेन भनेदेखि चाहिँ कति धेरै निरङ्कुश र चाहिँ हुकुमी बन्न सक्छ भन्नेको कुरा त हामीसँग 5-7 वर्ष अगाडिको चाहिँ नै अनुभव छ त।
दुई दुई पटक। त्यो व्यथितिलाई चाहिँ न्यायालयले जोगायो होइन त्यतिखेर?
अनि त्यतिखेर न्यायालयले जोगायो, तर यतिखेर त न्यायालयमाथि नै उहाँ चाहिँ नै हाबी हुन कोसिस गर्नुभयो। कसरी? अध्यादेश लिएर आएर, अध्यादेश लिएर आएको उहाँले खोजेको अध्यादेश लिएर आएको भोलिपल्ट नै संसद चाहिँ नै आह्वान गर्ने चाहिँ नै निर्णय गरेर गर्नुभयो। भनेपछि यहाँनिर अलिकति सरकार प्रमुखको सरकारको गतिविधि, सरकारको इन्टरनल इन्ट्रेस्ट चाहिँ नै अलिकति फरक चाहिँ देखिन्छ। हो, यो सरकारको स्पिड अलिकति बढी,
इन्ट्रेस्ट मात्रै कि इन्टेन्सन पनि?
इन्टेन्सन पनि गलत देखिन्छ यहाँ।
इन्ट्रेस्ट कहिलेकाहीँ ठिकै हुनसक्छ।
हुन्छ, हो, तपाईँले ठिक भन्नुभयो। त्यसको त्यो इन्टेन्ट पनि इन्ट्रेस्ट पनि चाहिँ नै गभर्मेन्टको चाहिँ नै अलिकति कहीँ कतै शङ्काको घेरामा राख्नुपर्ने परिस्थितिमा हामी छौँ। हामीलाई चिन्ता लागेको कुरा त्यहाँनिर हो होइन। सरकार अहिले नयाँ आएको छ, कैयौँ धेरै काम गर्नुपर्ने छ, एकदमै क्रोनिकल भएर बसेका हाम्रा चाहिँ नै प्रशासनिक नीतिगत होइन हाम्रा संरचनागत समस्याहरू छन्, त्यसलाई सरकारले चिर्नुपर्ने छ। तसर्थ सरकार फेरि अलिकति यङ स्पिरिट सहितको सरकार छ, अलिकति छिटो छिटो अगाडि बढ्न चाहन्छ, त्यो कुरामा त हामी पनि सहमत छौँ। तर छिटो छिटो अगाडि जानुपर्छ, छिटो छिटो काम गर्नुपर्छ, रिजल्ट छिटो छिटो लिएर आउनुपर्छ भनेर विधि प्रोसेसलाई चाहिँ नमान्ने। प्रोसेस चाहिँ इम्पोर्टेन्ट हुँदैन, रिजल्ट मात्रै इम्पोर्टेन्ट हो।
विधि र प्रोसेस नै उहाँहरूले नागिसक्नुभयो।
उहाँहरूले देखियो त, उहाँले त प्रष्ट इन्ट्रेस्ट राखेर अध्यादेश लिएर आउनुभयो। त्यो अध्यादेश पास हुँदैन कि भनेर कैयौँ चाहिँ नै भनौँ न एउटा सम्माननीय राष्ट्र प्रमुखको चाहिँ नै दिएको सामान्य सल्लाहलाई पनि उहाँले लत्याउनु भयो। त्यो संसदीय अभ्यासमा त्यस्तो हुँदैन, लोकतन्त्रमा त्यस्तो हुँदैन।
पदम सर, अब यो बताइराख्दाखेरि राष्ट्रपतिले जुन तरिकाले सरकारले सिफारिस गरेको अध्यादेशहरू फिर्ता पठाउने प्रयास गर्नुभयो, त्यो अधिकार त राष्ट्रपतिसँग छैन नि संवैधानिक तवरले त, यो त मान्नुहुन्छ तपाईँहरू?
हो
किन राष्ट्रपतिले आफूसँग नभएको अधिकार खेल्न खोजे भन्ने खालको पनि त चर्चा भयो। यो मैले तपाईँलाई किन सोध्दैछु भन्दाखेरि अहिले त राष्ट्रपति कुनै पार्टीको हुनुहुन्न, उहाँ त सबै जनताको साझा राष्ट्रपिता हो, तर कङ्ग्रेसको तर्फबाट उनी राष्ट्रपति भएको भएर मैले तपाईँलाई सोधेको, किन रामचन्द्र पौडेलले चाहिँ सरकारले सिफारिस गरेको विषयमा आफ्नो अधिकार मात्रै प्रयोग भन्दा पनि त्योभन्दा बाहिर जान खोजे?
हो। सम्माननीय राष्ट्रपति हामी सबैको राष्ट्रपति हो, कोही कुनै दलको, कुनै एउटा नागरिकको, कुनै एउटा आस्था राख्ने व्यक्तिहरूको राष्ट्रपति होइन, यो देशको राष्ट्रपति हो। तसर्थ हामीले त्यसरी नै बुझ्नुपर्छ जस्तो लाग्छ। सम्माननीय राष्ट्रपतिज्यूले कुनै कानुन चाहिँ नै आइरहँदाखेरि त्यो देशको पक्षमा छ कि छैन, त्यसले चाहिँ नै देशको फन्डामेन्टल मूल्य र मान्यतालाई, लोकतन्त्रको फन्डामेन्टल मूल्य र मान्यतालाई त्यसले चाहिँ त्यसले आत्मसात गर्न सकेका छ कि छैन भन्ने कुरालाई सम्माननीय राष्ट्रपतिले हेर्नु त्यो उहाँको कर्तव्यभित्र पनि पर्छ। संविधानका कैयौँ कुराहरूले डाइरेक्टली नभने पनि इन्डिरेक्टली चाहिँ नै सम्माननीयज्यूलाई त्यो हेर्ने अभिभावकत्व चाहिँ सम्माननीयज्यूलाई संविधानले दिएको छ। यहाँनिर प्रश्न कहाँनिर हो भने सम्माननीयज्यूले चाहिँ नै एकचोटि तपाईँ सरकारले चाहिँ नै यसको रिभ्यू गरोस्, खास गरिकन संवैधानिक परिषद सम्बन्धी अध्यादेशका सन्दर्भमा एकचोटि रिभ्यू गरोस् भनेर भन्न खोजेको चाहिँ के हो भने लोकतन्त्र भने त बहुमतले चल्ने तन्त्र हो होइन, बहुमत नै भएन भनेदेखि चाहिँ त्यसमा त्यसको निर्णय चाहिँ नै आधिकारिक हुँदैन। तर संवैधानिक परिषदको सन्दर्भमा सरकारले चाहिँ नै बहुमत पनि नपुर्याइकन हामी काम गर्न चाहन्छौँ, किनभने हामीलाई छिटो चाहिएको छ, किनभने हामी छिटो काम गर्न चाहन्छौँ भनेर जो सरकारले जुन खालको चाहिँ त्यो अलोकतान्त्रिक व्यवस्था चाहिँ नै संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा लिएर आयो, त्यसका सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूले एकचोटि सरकारले यो व्यवस्था चाहिँ नै पुनरावलोकन गरोस् भनेर सल्लाह दिनुभएको कुरा हो। त्यो
यसभन्दा अघि पनि उनले त्यसरी नै फिर्ता पठाएका थिए।
कैयौँ कुराहरू होल्ड गर्न सकिन्छ। योभन्दा अगाडिका राष्ट्रपति
होल्ड पनि गर्न सक्ने अधिकार चाहिँ रामचन्द्र पौडेलसँग अथवा राष्ट्रपतिसँग छ है,
त्यो छ, तर उहाँले यो पटक त्यसो गर्नु भएन।
त्यो छ, संवैधानिक अधिकार छ, होल्ड गरेर राख्नुहोस्, तपाईँसँग त्यो अधिकार छ भनेको छ।
सरकारले अघिल्लो पटक नागरिकता
गर्नुभयो बेग्लै कुरा, संवैधानिक अधिकार छ कि छैन राष्ट्रपतिसँग भनेर सोधेँ क्या मैले, त छैन
संवैधानिक अधिकारै केही क्रिटिकल विषयहरूमा चाहिँ उहाँले इन्डिरेक्टली गर्न सक्नुहोला, संवैधानिक रूपमा त्यो अधिकारै चाहिँ राष्ट्रपतिलाई दिएको छैन।
हो त किन त्यो प्रयास गर्नुभयो त जुन अधिकार दिएको छैन?
यो चाहिँ कहिलेकाहीँ राज्यको, नेपाल राज्यको हितको लागि चाहिँ नै राष्ट्रपतिज्यूले त्यस्तो खालको चाहिँ प्रयासहरू गर्नुपर्ने कुरा अड्काउने होइन, उहाँले अड्काउनु भएन नि त। सरकारले जब दोस्रो पटक चाहिँ नै यो अध्यादेश चाहिँ नै सिफारिस गर्यो, उहाँले अड्काउनु भएन नि, उहाँले आनाकानी गर्नु भएन नि,
हो, यहीँनिर मेरो प्रश्न, यहीँनिर मेरो अर्को प्रश्न, जब उहाँको विवेकलाई लाग्यो एउटा राष्ट्रको अभिभावकको रूपमा यो अध्यादेश जुन नियतले, जुन इन्टेन्सनले ल्याउन खोजिँदैछ यो त्यति ठिक छैन, एकपल्ट पुनर्विचार गर्न लगाउनुपर्छ भन्ने उहाँलाई लाग्यो र उहाँले पठाउनु भयो।
पठाउनु भयो
त्यही कुरा भोलिपल्टै कसरी उहाँको विवेकलाई होइन यो ठिकै रहेछ यसलाई पठाइदिउँ भन्ने चाहिँ किन लाग्यो होला?
होइन। त्यो चाहिँ सरकारको रवैयाको कारणले सरकारले जब
कुर्सी जोगाउनलाई। त्यही त मैले भनेको, उहाँले होल्ड गरिदिँदा पनि हुन्थ्यो नि त, यदि उहाँको इन्टेन्सनलाई लाग्यो अथवा नियतलाई लाग्यो अथवा विवेकलाई लाग्यो यो त गलत हो, यसमा मैले अभिभावकत्व लिँदाखेरि यो अगाडि बढाउनु ठिक हुँदैन भन्ने लाग्थ्यो भने उहाँले होल्ड किन गर्नु भएन त? त्यसो भए कुर्सी जोगाउनलाई त हो नि,
अनि त्यो कुर्सी होइन हजुर, त्यो विवेकपूर्ण निर्णय हुनुपर्छ सम्माननीयज्यूको, किनभने विवेकपूर्ण निर्णय नै हो, किनभने यसको एक्जिक्युटिभ पावर चाहिँ नै गभर्मेन्टसँग हुन्छ।
त्यो विवेकपूर्ण निर्णय हो फेरि यो पनि। एक्ज्याक्टली म त्यही भन्दैछु, त्यसमै किन खेल्नुभयो त?
एक्जिक्युटिभ पावर चाहिँ गभर्मेन्टसँग हो, खेलेको होइन नि, सरकारलाई एकपटक तिमीले यसलाई पुनर्विचार गर, यसमा केही अलोकतान्त्रिक व्यवस्था छन् कि भनेर एकपटक स्मरण गराएको, सरकारलाई स्मरण त्यहीँनिर छ हाम्रो लोकतान्त्रिक हो, हाम्रो लोकतान्त्रिक संस्कार।
जुन कुरा सकिँदैन त्यसमा किन प्रयास गर्नु त? सरकारले विचार पनि नगरिकन फेरि पठाइदियो हो त राष्ट्रपति।
हामी राजनीतिक दलमा, हाम्रो सरकारमा, हामी लोकतन्त्रका स्टेक होल्डरहरूसँग लोकतान्त्रिक संस्कार कति छ भन्ने कुरा त्यहीँबाट देखियो नि। हामी कति हाम्रो लोकतान्त्रिक चाहिँ नि धरोहरहरूलाई, लोकतान्त्रिक संरचनाहरूलाई कति धेरै मर्यादा गर्छौँ भन्ने कुरा त त्यहाँबाट पनि देखिएन र प्रश्न त्यहाँनिर हो। त्यो भएर हाम्रो
सरकार त त्यो चाहन्थ्यो नै, यो प्रश्न गर्नै मिलेन अब सरकारलाई। सरकारले त्यो चाहन्थ्यो र अध्यादेश लिएर आयो, तर राष्ट्रपतिले चाहनुहुन्थेन, त्यही भएर फिर्ता पठाउनु भयो।
नचाहेको पनि होइन होला।
त किन पठाएको त?
राष्ट्रपतिले सरकारलाई तिमीले एकपटक यसमा पुनर्विचार गर, यहाँनिर केही
उहाँलाई ठिक नलागेर त पुनर्विचार गर भन्ने भनियो होला नि त, ठिक लागेर त पुनर्विचार गरियो भन्ने भनिएन होला।
हो पक्कै पनि त्यो त उहाँले एकचोटि तपाईँ सरकारले यसलाई पुनर्विचार गरोस् भनेर उहाँलाई लागेर नै त्यो सरकारलाई पठायो, तर सरकारले त्यो आवश्यकता महसुस गरेन।
हो।
सरकारले त्यो लोकतान्त्रिक त्यो मर्यादित वातावरण बनाउनुपर्छ, राष्ट्रको अभिभावकको त्यो मर्यादा राख्नुपर्छ
त्यो मर्यादा राष्ट्रपतिको सरकारले राख्ने चाहेन त राष्ट्रपति किन त्यसपछि पास गर्नु, होल्ड गरेर बस्दै अब भइहाल्थ्यो नि त।
चाहेन।
जेसुकै होस् राष्ट्रको नाममा यदि मैले कुर्सी छोड्नुपर्छ भने छोड्छु म, तर यो मलाई ठिक लागेन यो इन्टेन्सन जुन हिसाबले यो अध्यादेश लिएर आएको छ भने त्यसमा अडिग किन बस्न सक्नु भएन त?
त्यो एक्जिक्युटिभ पावर सम्माननीयज्यूसँग छैन।
बस्दा हुन्थ्यो होला नि त,
हुन्थ्यो होला, तर अब यो कस्तो भने देशमा कैयौँ ठुला कामहरू गर्नुपर्नेछ, देशलाई कैयौँ तरिकाले अगाडि लिएर जानुपर्नेछ।
यो सबैभन्दा ठुलो अवस्था थियो त।
यस्ता खालका एक दुईवटा कुराहरूमा अल्झिँदाखेरि फेरि झिना मसिना होइन, यस्ता खालका कुरामा अल्झिँदाखेरि राज्यको ध्यान, सरकारको ध्यान यस्ता कुराहरूमा बढी जाँदा र टसल बढ्दै गर्दाखेरि, राष्ट्रको राष्ट्रपति र सरकार बिचमा टसल बढ्दाखेरि, एक्जिक्युटिभ र यतापट्टि जुडिसियरी बिचमा टसल बढ्दाखेरि, एक्जिक्युटिभ र पार्लियामेन्ट बिचमा धेरै टसल बढ्दाखेरि चाहिँ हामी अगाडि जानलाई गाह्रो हुन्छ।
यो झिना मसिना कुरा हो।
यो चाहिँ सरकारले बुझ्नुपर्ने कुरा हो, सरकारको प्रमुखले बुझ्नुपर्ने कुरा हो। सरकारको प्रमुखले नै नबुझेर लाचार भइदिए पछाडि अब त्यहाँभन्दा अगाडि छैन।
सरकारले त किन बुझ्छ? सरकारले त हामी त फटाफट काम गर्ने हो, पुराना कानुनहरूले बाधा व्यवधान लिएर आउँदो रहेछ, कानुनहरू संशोधन नगरिकन त कामै गर्न नसकिँदो रहेछ, फटाफट काम गर्ने हो भनेर अध्यादेश लिएर आएको त सरकारले त के विचार गर्नु पर्यो र?
संशोधन गर्ने, राम्रो कुरा गर्ने, त्यसलाई हामी विपक्षीहरूले पनि सरकारलाई समर्थन गर्ने, सहयोग गर्ने, तर विधि प्रक्रिया अनुसार लिएर आउनु पर्यो सरकारले।
ल ठिकै छ। अब प्रधान न्यायाधीशको विषयमा संवैधानिक परिषदको बैठकमा तपाईहरूको प्रतिनिधि सभाको संसदीय दलका नेता भीष्मराज आङदेम्बेले लिखित रूपमै असहमति जनाउनु भयो, तर त्यो लिखित रूपमा जनाएको नोट अफ डिसेन्टले त के अर्थ राख्यो र?
हो,
आखिर प्रधान न्यायाधीशको रूपमा सिफारिस भएका डाक्टर मनोज रेग्मी नै, मनोज शर्मा नै प्रधान न्यायाधीश भने त करिब करिब निश्चित भइसकेको अवस्था छ।
शर्मा, मनोज कुमार शर्मा।
अब तपाईँहरूले के गर्नुहुन्छ यसमा?
हामीले प्रश्न नै त्यही त, यहाँ त कस्तो सेटिङ जस्तो देखिएन तपाईँलाई बेबुजी, त्यस्तो लागेन?
कसरी?
अध्यादेश लिएर आउँदाखेरि नै उहाँले त्यो कुरा फिक्स गरिसक्नुभयो, मलाई बहुमत चाहिँदैन, म 3 जना भए पनि चाहिँ म चाहिँ संवैधानिक परिषदमा चाहिँ निर्णय गराउन सक्छु भनेर बल जबरजस्ती अध्यादेश लिएर आउनुभयो। त्यो अध्यादेशमै त्यो व्यवस्था भइसके पछाडि त हामीले हाम्रो त चाहिँ नै हाम्रो फरक मत चाहिँ नै दर्ज गर्ने हो, फरक मत हामीले हाम्रो पार्टीको तर्फबाट दर्ज गऱ्यौँ। अब त्यसलाई अकोमोडेट गरेर लिएर जाने कि बल जबरजस्ती लिएर जाने भन्ने कुरा त त्यो त सरकार प्रमुखको चाहिँ नि जिम्मेवारी हो। सरकार प्रमुखले त्यो गर्न चाहनु भएन, मैले यो लिएर आएँ, पास गर, सकियो, that's it भन्ने खालको त्यो त्यस्तो खालको चाहिँ नि एक्ज्याक्टली
आफ्नो कुरा मात्रै राख्नुभयो। अब राष्ट्रिय सभामा पनि अधिकार छ नि हैन, यो त टेबल हुन्छ त्यहाँ पनि।
हो, हुन्छ
यो विषयलाई तपाईँहरूले विपक्षी दलहरूले विशेष गरी तपाईँहरूले त सबैको साथ लिनु पर्यो नि, एमाले लगायतको, यो विषयलाई तपाईँहरूले अगाडि बढ्न दिन चाहनु भएन भने त्यो रोकिन पनि सक्ने पावर चाहिँ राष्ट्रिय सभासँग पनि छैन यस्ता विषयमा त।
छ।
यो के हुन्छ मलाई अलिकति बताइदिनुहोस्, यो रोकिन्छ कि रोकिँदैन?
राष्ट्रिय सभामा अब
डाक्टर मनोज शर्मालाई तपाईँहरूले प्रधान न्यायाधीश बनाउनुहुन्छ कि बनाउनुहुन्न?
तपाईँ दोस्रो स्टेपमा आउनुभयो। पहिलो कुरा चाहिँ नि अब मनोज शर्माको नियुक्तिको कुरा त सार्वजनिक सुनवाईतिर जाला, तर त्योभन्दा अगाडि हामी पहिला अध्यादेशको कुरा गर्छौँ। नेपाल सरकारले लिएर आएको त्यो अध्यादेशलाई चाहिँ राष्ट्रिय सभाले कानुन बनाउने कुरामा हामी त्यसमा चाहिँ नै छलफल गर्छौँ र सरकारले ब्याड इन्टेन्सनसहित राखेका त्यस्ता प्रावधानहरूलाई सुधार गर्ने कुरामा राष्ट्रिय सभाले त्यसको नेतृत्व गर्छ सरकारसँग।
संवैधानिक परिषद सम्बन्धी चाहिँ ब्याड इन्टेन्सनै हो भन्ने तपाईँहरूको धारणा हो होइन?
हो, बहुमत नभइकन, बहुमत बिना
यो सम्बन्धी कानुन यसरी बन्दैन, पहिलाको जे थियो त्यही अनुसारले अगाडि बढ्ने बढ्छ, होइन भने बढ्दैन भन्ने तपाईँहरूको लाइन हो बहुमतको कुरामा।
होइन, पहिला त अझै यस्तोसम्म पनि कानुन बनाएको छ कि त्यो बहुमतभन्दा पनि तल सङ्ख्या राखेर पनि पास गर्न मिल्ने गरेर त्यस्ता खालका चाहिँ नि अध्यादेशहरू पनि गएका छन् होइन। मैले फ्रेङ्कली भनेको त्यो कुरालाई
अध्यादेश र कानुन फरक कुरा भयो, बन्ने कानुन
त्यसरी पनि गएका छन् भन्न खोजेको मैले होइन। त्यो भनेको अहिलेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशभन्दा पनि बिगारेर पनि अध्यादेश लिएर आउने प्रयास गरिएको छ।
गएका छन्।
तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि बहुमत बिना चाहिँ अध्यादेशमा त्यस्तो प्रावधान राख्नु चाहिँ सरकारको बदनियत हो।
के गर्नुहुन्छ त्यसको उत्तर दिनु न।
अब राष्ट्रिय सभामा यो पेश भइसके पछाडि हाम्रो यो अध्यादेश
यो अध्यादेश रोक्नुहुन्छ कि रोक्नुहुन्न? सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन रोक्ने कुरामा र यसलाई सुधार गर्ने कुरामा नेपाली कांग्रेसले नेतृत्व गर्छ राष्ट्रिय सभामा।
रोक्न सक्ने ल्याकत राख्छ कि राख्दैन?
रोक्न सक्ने संविधान कानुन अनुसार चाहिँ नि राष्ट्रिय सभाले दुवै सदनबाट पास गर्नुपर्छ भनेको छ। तसर्थ राष्ट्रिय सभाले पनि हो दुवै सदनबाट पास गर्नुपर्ने भएको हुनाले राष्ट्रिय सभाले यसलाई सम्भवतः सुधारसहित पास गर्ने कुरामा, किनभने हामी छेको भाँजो हाल्न चाहँदैनौँ कि सरकारलाई राम्रो काम गर्छ भनेर भनिराखेको छ भने सरकारलाई गो हेड नै भन्ने हो।
दुवै सदनको 2/3।
तर जुन कुरा चाहिँ नि लोकतन्त्रको संस्कार अन्तर्गत मिल्दैन होइन, जुन कुरा विधि विधान अनुसार मिल्दैन, लोकतन्त्रको फन्डामेन्टल प्रिन्सिपल अन्तर्गत मिल्दैन, त्यो कुरालाई चाहिँ फेरि रोक्नेतर्फ नै जान्छौँ।
अब अन्तिममा तपाईहरूको सभापति गगन थापा जो अहिले सुर्खेतमा हुनुहुन्छ क्या होइन, आजबाट तपाईँहरूको कर्णाली प्रदेश सभा पनि के अरे कर्णाली सभा पनि सञ्चालन हुँदैछ। उहाँले एमालेसँग मिलेर अब अगाडि बढ्ने हो भनेर हिजो बोल्नुभयो क्या हो एक ठाउँमा, त्यो भने के हो?
होइन, अहिले हामी प्रदेश सरकारमा सबै ठाउँमा एमाले लगायतका अन्य खास गरिकन एमालेसँग चाहिँ नै सरकारमा छौँ।
प्रदेश सरकारमा। त्यो सरकारको निरन्तरता हुन्छ। अहिले हामी त्यसलाई चाहिँ नि सरकार फेर्नेतिर हामी जाँदैनौँ।
त्यस्तो दिन पनि आयो होइन, एमालेसँग मिल्दाखेरि कङ्ग्रेसको अस्तित्व मटियामेट भएको अवस्था छ भनेर कङ्ग्रेस 2.0 को आह्वान गरेर अगाडि बढेको गगन थापा अहिले त्यही एमालेसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर भन्दाखेरि आफ्नै नैतिकतामाथि प्रश्न उठ्दैन भने?
होइन हजुर, यस्तो छ कि सरकार, प्रदेशको सरकार त बनाउनु पर्यो, कुनै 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 बनाउनु पर्यो होइन।
बनाउनु त पर्यो, तर आखिर यसरी त यसरी मिल्नु पर्दो रहेछ त।
सरकार चलिरहेको छ, सरकार चलिरहेको छ कि अहिले सरकार चलिरहेको छ, बनेकै अवस्थामा छ। मात्र के भने यसमा हामी अहिले फेरबदल गर्दैनौँ। यसले फेरि अर्को एउटा राजनीतिक तरङ्ग लिएर आउँछ, फेरि यसले राजनीतिक चलखेलको सिर्जना गर्छ। अहिले हामी त्यतातिर जाँदैनौँ। राज्यको ध्यान चाहिँ नै अहिले बढी चाहिँ अलि बढी केन्द्रतिर, सरकारलाई अलि बढी जिम्मेवार बनाउनु पर्नेतिर, अलि खास गरिकन अब त यो देशको आगामी वर्षको लागि चाहिँ नि नीति र बजेटको चाहिँ नि समय आएको छ नि त। हो, त्यसमा सरकारलाई कसरी जिम्मेवार बनाउने, यो देशमा चाहिँ नि रोजगारी सिर्जना गर्नेतर्फ यो वर्षको बजेट तथा कार्यक्रममा कसरी त्यसलाई चाहिँ नि केन्द्रित गराउने गरेर सरकारलाई जिम्मेवार बनाउने, यो देशको कृषि उपजलाई कसरी चाहिँ नि बढावा दिन सकिन्छ, त्यतातर्फ कसरी सरकारलाई चाहिँ जिम्मेवार बनाउने, ऊर्जामा कसरी फोकस गर्न सकिन्छ, पर्यटनमा कसरी फोकस गर्न सकिन्छ, हैन, रोजगारी सिर्जनामा कसरी फोकस गर्न सकिन्छ, के अरे मूल्यवृद्धि चाहिँ नि जुन चाहिँ नि यति ठुलो अवस्थामा चाहिँ नि मूल्यवृद्धि चाहिँ नि बढिरहेको छ, जनताहरू चाहिँ आक्रान्त भइरहेका छन्, त्यसलाई कसरी केन्द्रित गर्न सकिन्छ, सुकुम्बासीलाई चाहिँ नि डोजर लगाएर जबरजस्ती सरकारले पेलेर चाहिँ दबङ शैलीमा चाहिँ अत्याचार गरेको छ, त्यसका सन्दर्भमा सरकारलाई कसरी जिम्मेवार बनाउन सकिन्छ, हाम्रो भूमिका त्यहाँ हुनेछ। संसार
हस्, आइदिनु भयो, धेरै धन्यवाद।
हस्, तपाईँको चाहिँ पपुलर टेलिभिजन सोमा आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you. दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।